हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Himstar for a complete home.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बल्छी।
Yes mom.
होइन, भित्र यत्रो बिना पैसा राखेको छ, अनि त्यो पैसा हामीले हेरेर मात्रै बस्ने हो कि कुनै व्यापार व्यवसायमा पनि लगाउने हो?
व्यापार व्यवसायमा लगाउने हो नि आमा। फेरि मैले सुनेअनुसार मनी एट्याक मनी भन्छन् क्या।
होइन, यो फेरि मनी अट्याक मनी भने चाहिँ के हो फेरि?
बुढीमा इङ्ग्लिस बुझ्दिनन्, पैसाले पैसा तान्छ भने के?
लौ न त बाबा लौ, पैसाले पैसा तान्छ भने कुनै व्यापार सोच न त सोच अँ,
है। के चाहिँ व्यापार गर्ने होला त आमा?
के व्यापार गर्ने भन्ने कुरा मलाई थाहा छ।
के व्यापार पुग्स? बस।
तिमी सोचिरह हौ के व्यापार गर्ने भनेर, मलाई सोध्नु पर्दैन त अनि।
भन नि त के हो तिम्रो दिमागमा के आएको छ?
यो छ नि, यस्तै चिया पसल खोल्ने।
फेरि भन त।
चिया पसल खोल्ने।
गालामा दिएर यता गाला उता, उता गाला यता पुर्याइन्छ नि थाहा हुन्छ। घरमै छैन त्यत्रो विधि 12-15 लाख रुपियाँ पैसा भए मान्छे चिया पसल 2 रुपियाँमा चिया बेचेर बस्छ आमा। के नचाहिँदो कुरा आएर तिमी त्यहाँ?
सक्यो तिम्रो?
सक्यो।
ए भगवान, तिमी कुरै बुझ्दैनौ। तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
इन्डियामा एउटा डली चियावाला भन्ने छ। पहिला सामान्य बाटोमा चिया बेचेर हिँड्ने मान्छे अहिले चर्चित।
चर्चित?
अनि संसारको कस्तो ठुलो ठुलो मान्छेहरू उसको पसलमा चिया खान आउँछन्।
अरे
त्यति मात्र कहाँ हो र, उसको त घर अगाडि 4-5वटा गाडी। भोलि तिम्रो पनि चिया व्यापार फर्स्ट आयो भने त मालामाल, तिम्रो पनि 4-5वटा त घरै अगाडि गाडी हुन्छ, गाडी राख्ने पो काम। अनि गाड हुन्छ आमा, अनि प्लेनमा हो जताततै गए।
म
अनि सोच त एकचोटि,
गाडी घर विश्वका मान्छेहरू खाना आउने।
अनि
खोइ त त्यो इन्डियाको भनाइ चाहिँ देखाउ त, एकपटक हेरौँ त।
हेर सम्झाउनु न आमा उसलाई। हेर्नु त यहाँ मान्छे कहाँबाट कहाँ पुगिसक्यो।
आमामामामा है।
अनि अर्को पनि हेर्नु त,
चस्मा
मान्छे
पहिला यो मान्छे यस्तो थियो, अहिले यस्तो भयो, देख्यो होइन? अनि भोलि तिमी पनि यस्तै भयो भने त बल्छी चियावाला भनेर भाइरल, अनि तिम्रो जिन्दगी त चकाचक। बल्छु सोच एकचोटि।
तिम्रो कुरामा म सहमत। इन्डियाको यो चियावाला जस्तै हामी पनि चिया पसल खोल्ने। ल
अब इन्डियाको भन्दा चर्चित हुनुपर्छ नेपालको,
संसारभरि भाइरल।
मेरो छोरो।
हल्ल त लटरम्मै फरिन्छ नि, खाने बेला भएपछि मिलिक्क आँखा पार्नु हुन्न, चोरेर लैहाल्छ
बुवा।
है।
चिया
ए चिया ल्याऊ। ए अनि ऊ के बान्द्रेको फोन आएको पुग्यो अरे?
हजुर, पुगिसक्नु भयो अरे। फोन आएको थियो, जागिर नि जान थालेँ भनेर भन्दै हुनुहुन्थ्यो।
ठिक भयो। त्यो बान्द्रे त गएकै राम्रो हो कि क्या हो है बुहारी? यहाँ बसे पनि ती मनिषेको पछि लाएर तिम्रो चित्त दुखाउँथ्यो, तैपनि फेरि अब बुढो गएको त के राम्रो होला र। बुहारी चिया त खासै मिठो भएन के रे?
त्यही त भने, खासै स्वाद आएन। होइन, अलि मिठो चिया खानलाई चाहिँ कहाँ जाने होला के अरे बा?
अब मिठो चिया खानु छ भने बल्छीको चिया पसलमा आउनु, बल्छीको चिया पसलमा।
बल्छीको चिया पसल?
हो बाबु हो, बल्छीले अहिले मिठो चिया पसल खोलेको छ, एक फेर आएर खाइदिनु पर्यो है।
हुन्छ हुन्छ कालियामा हुन्छ, हामी आइहाल्छौँ के अरे। यहाँ बुहारीको हातको चिया खाँदा खाँदा वाक्क भइसक्यो के अरे, अब त आउने हो हामी त।
Okay bye, see you today.
ओइ के अचम्म हो त यो, बल्छीले चिया पसल खोल्ने, आमा चाहिँ प्रचार गर्न आउने इङ्ग्लिसमा।
हेलो मम, के छ? ठ्याक्कै भारतका चियावाला जस्तै देखियो होइन त, डली चियावाला जस्तै।
ल ठ्याक्कै
सेम टु सेम।
एकदमै काटकुट भएछ है।
आमै अब ठ्याक्क चिया पकाइन्छ, सरर चाहिँ चिया बेचिन्छ, व्यापार बिजनेस कहाँ हो कहाँ हो।
भन।
ल त्यसपछि त मालामाल।
ओहो, त्यति सजिलो छ क्यारे मालामाल हुनलाई? पहिला सुरुमा त तिम्रो भिडियो खिचेर हाल्न पर्यो, अनि भिडियो भाइरल हुन्छ टिकटकतिर, अनि संसारका सबै मान्छेहरू तिम्रोमा चिया खान आउँछन्, अनि त्यसपछि भाइरल भएपछि बल्ल तिमी मालामाल।
अनि
तिमीले सही भन्यौ पुग्छ। ओके म चिया बनाउन थाल्छु, तिमी भिडियो खिच।
ल तिमीलाई थाहा छ नि होइन के गर्ने भनेर, कसरी बनाउने चिया?
दुध के गरेको थियो अरे, छुइँ यस्तो थियो होइन, जिब्रा ओके ल है पुग्छ, दामी खिच है भिडियो, दामी।
यस्तो माथि अनि जिब्रो त्यस्तो होइन।
सबभन्दा पहिला म दुध या गरेर घुमाइदिन्छु है।
ल
ए तेरिका झन्डै टाउको फुटाएको थियो मेरो। ल
झुक्केर हो क्या, झुक्केर हो, झुक्केर हो है।
ल फेरि गर त। ल
अब यो डाँडोले फेरि हाल्ला है मलाई त।
खिचिरहेको छौ?
भइरहेछ है, भइरहेछ।
ऊ आफैलाई लाग्यो, देख्यो देख्यो।
ए खिच न, कस्तो हो र? ल है ल, ल है ल।
राम्रोसित गर है त।
गर्यो गर्यो केटाले गर्यो, केही गर्छ यसले। ल हेर त्यहाँ जिब्रो नि कति लामो निकाले होला। ल हेर गर्यो है गर्यो हो। ल आमा ओ ल्याउँछ ताल ल्याउँछ है। ल हेर त्यहाँ अलिक बिस्तारो गर क्या, जम्मै पर्यो मलाई यहाँ। भयो भयो।
कस्तो भयो पुग्स?
मात्रै भएछ। अब यो भिडियो सिधै टिकटकमा अनि भाइरल।
यो डोकाको खुट्टा नि कति छिट्टो भाँचिन्छ। ओइ केटा, अलि होस अरेर चलाउने अर्थ
अब तपाईँ यही डोकाको खुट्टाको कुरा गरिराख्नुहोस् भन्छु के अरे म। यहाँ बल्छीको चिया पकाउने तरिका भाइरल भइसक्यो दुनियाँभर, हेर्नुहोस् यहाँ।
ए हो त रहेछ त।
हो त रहेछ त त्यो भनिरहनुहुन्छ बा पनि फेरि। त्यत्रो कालियामा आफै आएर सिउ टुडे भनेर इङ्ग्लिसमै निम्तो दिएर गइसक्नु भयो के अरे। हामी चाहिँ कहिले जाने यो चिया खान?
अहिले जाम न, लु हिँड।
जाम त।
लु डोको राख त। आइ आइ आइ, खुट्टा हिँडिरहेछ क्या। ए बुहारी, ए बुहारी, लौ यो चिया राख, हामी चाह खान जान्छौँ है त।
हजुर बुवा।
पानीले भेट्छ कि?
ल यो चिया पकाएर भाइरल हुने मान्छे को रहेछ?
लौ ती तलको त्यो बल्छी होइन भनेको, त्यसले चिया पकाएको भिडियो त कस्तो भाइरल भएको है। ल हेर्नु, ल अर्को भयो, जुनै खोलो त्यही मात्रै आउँछ। ल हेर।
छी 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 छी। अन्त बाटोमा बसेर चिया बेचिरहेको भिडियो युट्युबमा हालेर के चाहिँ भाइरल बनाइदिएको के यो भान्जीले? अन्त म ती स्वयं खडा भएर भान्जीलाई डल्लै सम्झाउनु पर्छ कि अझ थर्काउनु पनि पर्छ। हेर न के चाहिँ गरेको, आमामामामा, दुध त पुरै यस्तो दिँदैछ त हो, जिब्रो पनि नजिक लगाएछ, चियापत्ती खनाएको कि पूजा गरेको कि यस्तो दिइरहेछ, यस्तो तरिकाले नि चिया बनाउँछन्।
ओइ ओइ हल्का रमाइलो।
दुध अलिक कम हो के अरे बल्छी भाइ, अलिक थप भन्छु के अरे म।
त्यो पनि ओके छ त।
तैँले चिया खुवाउन बोला हो कि दुध खुवाउन बोला हो भन्छु कि म बा?
क्षमा प्रार्थी छु है, प्र्याक्टिस गर्दा यस्तै हुन्छ कहिले।
यो बच्चे फेरि के गर्छ, चियामा दुध पुगेन भनेको यसले हामीलाई नपुगेको हो त।
नरिसाउनु न ठुल्बा, नरिसाउनु।
सबै।
चिया पाकुन्जेल पहिला पहिला खानुहुन्थ्यो र दिएको।
ओइ छ यहाँ
होइन के चर्तीकला हो भन्छु कि म।
होइन क्यार न यस्तो उटपट्याङ गर्छस् ओइ डाँका।
यो चाहिँ हाम्रो आफ्नै स्टाइल हो के ठुल्बा, आफ्नै स्टाइल होइन।
चिया पनि यसरी दिन्छन् त। जम्मै हातभरि पोलेर यस्तो भइछ। यो खान्छु ले। उटपट्याङ गरे पनि चा चाहिँ मिठो छ केटा।
म त घर पनि जान्न होला बा, कति मिठो चिया पकाएको के।
ठुल्बा अर्को प्रतिक्रिया ल्याऊ।
ल ठुल्बा, कस्तो लाग्यो त चिया?
हजुर मान्छे उटपट्याङ चिया मिठो।
एकदमै मिठो,
पुरै मिठो।
राम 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 राम, जताततै त्यही मात्रै पो छ त। ल हेर, जुन खोल्यो त्यसैको छ त। ओए तैँले देखिस् टिकटकमा दुनियाँ नाटक गरेर चिया पसल खोलेछ नि त यो बल्छीले त, अचम्मै गरेछ त।
गर्न पनि अचम्मै नै गरेछ त। हुन त यसको जस्तो नाटक कसले गर्न सक्छ र? एउटा कुरा थाहा छ केटा तँलाई, अब त बल्छी सिधै भाइरल।
है यति गरेपछि चर्चित हुनु परेन त्यो।
साथी हो नि त फेरि।
त मिठै खुवाएको केटाले त्यो उटपट्याङ नगरेको भए हुन्थ्यो।
आम्बो, अन्त ब्रोडाहरू कताबाट हो?
ब्रोडाहरू अरे ठुलो बासित बोलेको हेर त।
गिद्दी हाँस भएको बेलामा धेरै टेना नलिउँ क्या, चल्दिउँ।
ब्रोडा अरे हो हेर त।
के सन्की चान्चुन्की हो यो डेभिड बाबु त?
ब्रोडा
बोल्छु खतरा भाइरल भएछ त यो भिडियो त, हेर त सबै हेर्नु त।
है।
ओ भान्जी, अन्त कि तिमी यो चान्चुनेको पर्सनल क्यामेराम्यान हो कि के हो? जतिखेर पनि आफ्नो टिकटकमा यसकै भिडियो देख्छु त। अन्त तिम्रो अरू काम छैन?
यो पनि कामैको हो।
चुप लाग।
ए बाबु किन रिसाइरहनु भएको है? सबैजना आएर यस्तो मिठो च्याउ बल्छीले बनाएको खाँदैछन्, चिया खाएर जानुहोस् न।
खानु पर्या छैन यस्तो चिया। अन्त यो बाटोमा यसरी बेचेको चिया, अनहाइजेनिक चिया डेभिडले खान्छ? खानै परे पनि आफ्नै घरमा खान्छ हो।
डेभिड बाबु, चिया साह्रै मिठो छ।
मिठो भए खाने नि त।
खाइरहेको छु त मैले।
अन्त है चान्चुने,
हे यहाँ हाल्न लाग्यो त्यहाँ पो परेछ।
अलि हेरेर हान्नुपर्छ नि बल्छी।
झुकेर है, झुकेर झुकेर हो मामा, झुकेर।
अन्त हुन्छ झुकेर पक्की तेरो यो 2 कौडीको पसल ब्याक टु ब्याक कसरी डुबाइदिन्छु हेर्दै गर क्या, च्यालेन्ज।
हेर हेर हेर, तिम्रो मामाको ताल हेर त, एउटा नेपाली दाजुभाइले गरी खान्छु भनेर यत्रो पसल चलाइरहेको छ, ल डुबाइदिन्छु अरे, कस्तो कुरो हो? होइन के कुरो हो यो?
डुबाएर डुब्ने हो र? संसारभरि भिडियो भाइरल भइसक्यो। संसारबाट अब चाहिँ बिल गेट्सहरू आउँदैछन्, रोनाल्डो पनि आउने, मेस्सीहरू, फुटबलरहरू, नेपालबाट ठुल्ठुलो नेताहरू आउने कुरा भइरहेछ।
बहिनी नमस्ते।
नमस्ते।
यहाँ टिकटकमा भाइरल भएको एउटा बल्छी धुर्वेको चिया पसल कता होला बहिनी?
ए उहीँ तलतिर हो।
ए हजुरको समय के थियो होला कुन्नि? समय छ भने एकछिन पुर्याइदिनु हुन्थ्यो कि?
ए भइहाल्छ नि, एकैछिन पर्खिनुहोस् है।
आमामामा, तेरो यो चिया बनाउने तरिका नि केटा संसारभरि भाइरल छ अहिले। ल छिटो गर, छिटो छिटो।
मेरो स्टाइलै यस्तो छ। अनि केटा हो, हाम्री आमा जस्तो खाने हो कि पुक्स जस्तो खाने हो?
के भन्छ यो बल्छी पनि? हामी चिया खान पो आएको त, आमालाई र पुक्सले खाना आयो र?
हेर न, कुरो बुझ्दैन। कालो खाने कि सेतो खाने भने?
कुरो त्यस्तो रहेछ, कहाँ बुझेर सेतो खाने नि पुग्नु जस्तै हो।
ठिकै छ, पुक्स जस्तो खाने भए पनि केही छैन। यस्तै हो नि केटा हो, मिठोको त कुरै नगर।
ल है, मिठो मिठो।
ए चिया खान आउनुभयो?
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
युट्युबर साथीहरू।
ए युट्युबर साथीहरू, ओके ठिक छ।
बल्छीजी, तपाईँले चाय पकाउनु भएको भिडियो संसारभरि भाइरल हुँदा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ अत्यन्तै खुसी लागिरहेको छ र संसारले नेपाली एउटा ठिटोले चाहिँ नि केही गरेर देखाएको चिज चाहिँ संसारले हेरिरहेको छ। र अब चाहिँ मेरो चिया पसलमा संसारका धनाढ्य व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरू ल्याएर चाहिँ नि चिया खुवाउने हाम्रो योजना छ।
बल्छीजी, हजुरलाई यो भिडियो खिचेर चाहिँ टिकटकमा हालेर भाइरल बनाउने व्यक्तित्व चाहिँ को हुनुहुन्छ नि?
यो चाहिँ सबैभन्दा पहिला भिडियो खिच्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँले खिच्नु भयो।
हजुरलाई चाहिँ हजुरले खिचेको भिडियो संसारभरि भाइरल होला जस्तो लागेको थियो?
नमस्ते सबैजनालाई। त्यस्तो भाइरल हुन्छ जस्तो त लागेको थिएन। मैले सामान्य तरिकाले एउटा भिडियो खिचेर हालेँ, अहिले त सबैले हेर्नुभयो, सबैले माया गरिदिनु भएको छ। अहिले त मलाई हलिउड बलिउडमा गएर पनि क्यामराम्यान हुन्छु कि जस्तो फिल भइरहेछ मलाई त।
यस्तै छ हजुर।
ल हेर्नुहोस्, यहाँ चियावाला चिया बेचेर भाइरल हुनुभएको छ। संसारभरि उहाँको भिडियोले तहल्का मिचिरहेको छ। उहाँ हेर्नुहोस्, हाम्रो युट्युबर साथीहरू पनि यहाँ हेर्नुहोस्, सबैजना खिचिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ, उहाँ चियावाला भाइरलको आमा हुनुहुन्छ। उहाँ हेर्नुहोस्, काली आमा।
नमस्ते नमस्ते नमस्ते।
उहाँ हेर्नुहोस्, सबैजना हाम्रो साथीहरू खिचिरहनु भएको छ, भिडियो बनाइराख्नु भएको छ। संसारभर तहल्का पिट्ने एक मात्र चिया बेचिरहनु भएको छ, भाइरल भएर तहल्का मिचिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँको स्टाइल फेरि निराला छ, उहाँको स्टाइल निराला छ। चिया बेच्ने स्टाइल, दुध हाल्ने स्टाइल हेर्नुहोस्, दुध हाल्ने स्टाइल हेर्नुहोस्, हेर्नुहोस् चियापत्ती। ल हेर्नुहोस्, सबै युट्युबर साथीहरूले पनि खिचिराख्नु भएको छ।
पुकु, हाम्रो बल्छी बाबुलाई त विश्वभरिको मान्छेले चिन्ने भयो नि त अब।
मलाई थाहा छ, सुरुमा भिडियो त मैले खिचेर हाले हो, जताततै भाइरल अहिले त।
है?
फुर्सद छैन एकछिन पनि।
ओहो,
साँच्चै मिठो पकाएछ केटा।
विश्व चर्चित चियावालाको आमा म, बल्छी मेरो छोरो। के हो कुरो, गिलासै खान लागेको छ नि।
मिठो भएर क्या आमा, मिठो भएर।
अनि मेरो छोरो बल्छी, उसले बनाएको चिया है।
मेरो नि साथी अनि आमा पैसा चाहिँ कति भयो?
पैसो अब झिकाउन 50-50 रुपियाँ। अब मेरै छोराको साथी।
ठिक छ, केही छैन।
चिया पनि मिठो छ,
चिया मिठो छ होइन?
ठिकै हो।
50 रुपियाँ त आफ्नो साथीको लागि यति त गरिहाल्छ हामी। लानुहोस् आमा।
ल धन्यवाद छ, फेरि भोलि पनि आउनु है।
हस् हस्।
आम्बो, अन्त कि त चिम्पाङ छुडारको बिजनेस कसरी डाउन गर्छु मलाई डल्लै थाहा छ कि। अन्त अब एउटा टिकटकमा डल्लै लाइभ बोलेर हालिदिन्छु कि। हेलो गाइजहरू, अन्त तपाईँहरूले त्यो बल्छी भनेको पसलमा गएर डल्लै चिया खाएको भिडियोहरू देखिरहेको छु कि। अन्त त्यहाँ चिया खानुभन्दा अगाडि दुईचोटि चाहिँ सोच्नु होला हौ। अन्त मैले अस्ति चिया खाएको कि, आमामामा, तल र माथि दुइटै ठाउँबाट त डल्लै छेरपट्टि चल्यो के। त्यसले बेच्ने त्यो चिया पनि पुरै डुब्छ। अन्त त्यो दुध छ नि दुध, आमामामा के के मिसाउँछ हो, के के मिसाउँछ। त्यहाँ खानुभयो भने त तपाईँलाई त कोरोना पनि लाग्न सक्छ कि। त्यही भएर त्यहाँ गएर डल्लै चिया चाहिँ नखानु होला है।
साथीहरू, यो कुरा चाहिँ एकदमै झुटो हो। बल्छी धुर्बीको चिया पसलमा एकदमै मिठो चिया पाइन्छ। मैले पनि रेगुलर ती खाने गरेको छु र शुद्ध भैँसीको दुधको चिया खान पाइन्छ त्यहाँ। नपत्याए हजुर एकचोटि आफै आएर सबैजनाले खाइदिनु होला। यो हजुरप्रति मेरो विनम्र अनुरोध।
कति व्यापार भएछ आमा आज?
भएछ नि नानी, 5000 भएछ
है। त्यत्रो
राम्रो, धेरै राम्रो छ।
हेर त बाबु,
व्यापार अलि राम्रो भइरहेछ। आज मात्रै यहाँ कुरा गर्दै हुनुहुन्छ 5000को व्यापार भयो। हजुर धन्यवाद धन्यवाद। टिकटक भाइरल जताततै, अब सामाजिक सञ्जाल त मैले खाइहालेँ नि। Okay bye. मान्छेहरू ल शुभकामना छ है, हामीले भिडियो देख्यौँ भन्छन्, अब उनीहरूले भिडियो देखिरहेछन्, हामीले पैसा देखिरहेछौँ।
अनि फोन उठाउनु मलाई दिनु पर्दैन त नि।
के आयो भने अब
ए अनि
यत्रो सेलिब्रेटी भएको मान्छे फोन उठाउँछ नि त।
आमा
भाइ बाबु भन्।
आज नेपाली 5000 व्यापार होइन, अब अलिकति चाहिँ नि अझै भिडियोलाई भाइरल गराएर युरोप अमेरिकाबाट चाहिँ नि खैरेहरू ल्याएर चिया खुवाएर डलरमा, पाउन्ड स्टर्लिङमा, विदेशी मुद्रामा पनि अब अलिकति विचार गर्नुपर्छ हामीले।
अनि विदेशीहरूलाई चाहिँ कसरी ल्याउँछस्?
म छँदैछु नि आमा, म डिल गरिहाल्छु नि।
हो के छ त?
उता हो के सेलिब्रेटी मान्छे भिज्नु हुँदैन।
सही, आज पनि खतरा व्यापार गर्नुपर्छ है।
हेलो बल्छीजी, आरामै हुनुहुन्छ?
हेलो, ठिक छ।
बल्छीजी, तपाईँसँग एउटा सानो सल्लाह गर्नु थियो।
केही काम थियो, उहाँ बिजी हुनुहुन्छ, मसँग कुरा गर्नु।
ए हो, एकछिन यता आउन त।
हजुर एकैछिन है सर। हजुर भन्नुहोस् त के काम थियो होला?
हाम्रो बल्छीजीको चियाको चाहिँ विश्वभरि चर्चा भएको रहेछ। मेरो बोसले पनि चिया खाने खुबै रहर गर्यो। त्यही भएर हाम्रो बल्छीजी गएर चिया पकाएर हाम्रो बोसलाई पनि खुवाइदिनु पर्यो नि त। के कसो?
ओहो हुँदैन हुँदैन हुँदैन, कहाँ बल्छीजी जान्नुहुन्छ त उहाँ? उहाँ नै आउने हो यहाँ। यस्तो विश्वभर चर्चा भएको मान्छे अनि गएर पकाइदिनुहुन्छ त, फुर्सदै छैन उहाँको त। गयो हुन्छ गयो,
ओहो बहिनी, त्यसो नभन्नु न, हाम्रो बोस यहाँ आएर कहाँ खानुहुन्छ त? वहीँ गएर पकाएर खुवाउनु पऱ्यो के।
सरी ल, यतिखेर मेरो टाइम छैन है। हाम्रो पुक्सले भने जस्तै कसैलाई खान मन छ भने यहाँ आउनु होला। यहाँ चाहिँ राष्ट्रका ठुल्ठुला मान्छे आइसक्यो, विश्वबाट कति मान्छे आउने कुरा भइसक्यो।
किन?
फुर्सद छैन फुर्सद छैन। बल्छीजी गएर चिया पकाएर खानिदिने त, सम्झिने चिया छम्किने मात्रै हो।
संसारबाट बिलगेट्सहरू चाहिँ आउने कुरा भइरहेछ होइन, राजेश हमाल आउने कुरा भइरहेछ, माग्ने बुढा आउने कुरा भइरहेछ, कत्रा कत्रा ठुला ठुला होइन, रेखा थापा आउने कुरा भइरहेछ मान्छेहरू त्यहाँ।
अनि अनि
अँ बस, यो बल्छी त त्यहाँ आउँदैन भन्छ त। चिया खाने मन लाग्यो भने चाहिँ यहीँ आउनुपर्छ भनिरहेछ त हामीलाई। ओके बस, हामी उठाइदिन्छौँ।
पुक्स आज चाहिँ 77 पोका ल्याउने दुध, 77 पोका है।
हिजो त्यति सक्यो होइन, त्योभन्दा बढी चाहिएन आज।
ओ लिएर हिँड यसलाई।
के कुरा अच्छा, के कुरा गर्नुभयो तपाईँहरू?
ल कस्तो र को तपाईँहरू?
ओइ
ल किन लान लाउनु भएको?
भोट त नबोल,
के कुरा तपाईँहरूले भर्खरै म अब
ल बल्छु, तपाईँहरूले किन लान लाउनु भएको मेरो बल्छुलाई?
अगाडि नबढ।
ल के गर्नु भएको यस्तो?
अनि यो के गरेको तपाईँहरूले, के गरेको, कहाँ लान लाग्नु
आमा, मेरो बल्छुलाई कहाँ लान लाउनु भएको दाइ?
रे, के गरेको यो, के गरेको?
ल मेरो दाइ, आमा, हेर्नु न दाइ, कहाँ लान लाउनु भएको?
एक पाइला अगाडि बढ्ने होइन, बढिस् भने तिम्रो दुई दुईलाई सिधाइदिन्छु, बुझ्यौ?
दाइ, बल्छु, दाइ।
ल मेरो बोसलाई मिठो चिया पकाएर खुवाउने।
हस् हजुर, तर मेरो ज्यानको चाहिँ सुरक्षा गरिदिनु होला। अनि खासमा मैले नबुझेको कुरा, हजुरको बोस चाहिँ को हो, को हो, कहाँ?
ऊ उहाँ देखेन
हाम्रो बोस।
ए माछाको काड, म हुँ, म यता आऊ।
नमस्कार है हजुर, मैले अहिले हजुरलाई चिन्न सकिनँ नि।
धतुरे हो मु धतुरे। तैँले बनाएको चियाको चर्चा नेपालमा मात्र नभएर संसारभरि फैलिरहेछ। त्यही भएर तँलाई यहाँ मुलाई चिया बनाएर खुवाउनलाई लिएर आएको।
अनि चिया बनाएर खुवाउनलाई पनि यसरी अपहरणै गरेर ल्याउनु पर्छ त हजुर? घर आमा पुग्सहरू कति चिन्ता लिएर होला।
त आमा पुक्स सुक्सको चिन्ता नलि, मुइले भने गर।
यो हजुरको यताउता सबै राम्रो छ, तर बोल्दाखेरि ततर मम भने चाहिँ राम्रो भएन क्या, त्यो बोली सुधारौँ न।
चुप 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 चुप, मेरो बोली सुधार भन्ने त कुन चाहिँ देशको राजा होस् र? खुरुक्क मुलाई एक कप मिठो चिया पकाएर खुवा, होइन भने झट्टीले हान्न तेरो करङ गनिदिन्छु मु।
ए हजुर, चिया पकाउने मान्छेकै करङ गर्नेपछि कसले पकाउँछ हजुर फेरि?
नो भाषण, चिया पकाऊ। मिठो है मिठो, जति तेरो चर्चा छ त्योभन्दा पनि धेरै मिठो। ला लाइटर।
कति आत्तिनु भएछ त, के भयो काली दिदी?
खत्तमै भयो नि।
के भयो?
के भएन भन्नु न, दुई तिनजना मान्छे मुखा पट्टी बाँधेर आएर मेरो बल्छीलाई त अपहरणै गरेर लिएर गयो।
अपहरण?
हो भने अपहरण गरेर लिएर गयो।
कतै तिम्रै मामाले अपहरण गर्न त लागेको होइन नि?
हो है,
हुनसक्छ है, हुनसक्छ।
तैँले ठिक भनिस्, म एकचोटि मामासँग बुझ्छु।
बुझ्नै पर्दैन भान्जी, त्यो जाबो 20-25 रुपियाँको चिया बेच्नेलाई यो डेभिडले अपहरण गर्छ होला त? गर्दैन, गरिन्न पनि के। अपहरणै गर्नु पर्यो भने त करोडौँहरू अरबौँहरू पैसा भएकोलाई गर्छु कि, बुझ्यौ?
हे भगवान, कसले चाहिँ लग्यो होला त मेरो बल्छुलाई?
जसले लग्यो नि मलाई बाल।
मिठो, साह्रै मिठो। चिया त मिठो बनाएर खुवाइस खुवाइस, तर तेरो एउटा कष्टकर समय आउँदैछ, सामना गरिस्। केटा हो, जाऊ तयारी गर।
Okay boss.
ए हजुर, मैले जानेको यही चिया पकाउन हो। मैले मिठो चिया बनाएर खुवाएँ त। हजुर फेरि मलाई किन यसरी तर्साउनु हजुर?
तँ धेरै नबोल, मैले जे भन्छु त्यही मान। तेरो नराम्रो दसो छ दसो।
कति मिठो चिया बनाएर खुवायो त्यो केटाले। अपहरण गरेर कहाँ चाहिँ लगे होला नि त?
अन्त के चाहिने भन्दा बेसी चाहिँ नउम्लेकै राम्रो के। कसले चाहिँ लगेर दामी तरिकाले अपहरण हान्दैछ कि।
नमस्ते आदरणीय दर्शक, यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ बल्छी धुर्वेको आमा चाहिँ यति बेला रुइराख्नु भएको छ। हिजोसम्म आफ्नो कला र प्रतिभाले विश्वभरि चर्चित चियावाला बल्छी धुर्वे चाहिँ आज अपहरणमा पर्नु भएको छ। अपहरण कसले गर्यो भन्ने कुरो यति बेलासम्म काहीँ खुल्न आएको छैन। यति बेला यहाँ हेर्न सक्नुहुन्छ ठुलो भिड लागिरहेको छ। यो चिया पसल चाहिँ खाली भएको छ। बल्छी धुर्वेको प्रतीक्षामा धेरैजना हुनुहुन्छ।
तपाईँहरूलाई कोही माथि शङ्का छ?
हामीलाई त केही पनि थाहा छैन, हामी त गाउँको मान्छे। हजुर
के भन्नुहुन्छ आमा तपाईँ यति बेला?
के भन्नु नि बाबु, मेरो छोरालाई सबै कुशल जहाँ भए पनि फर्काइदियो हुन्थ्यो। बरु तपाईँहरूले पनि बिन्ती छ यो सरकारसँग, मेरो छोरालाई फर्काइदिनु भनेर कुरा पठाइदिनु बाबा। ए कहाँ लग्यो होला मेरो छोरालाई?
मलाई के गर्न लाग्नु भएको?
चुप! केटा हो, यसको चस्मा खोलेर आँखामा पट्टी बाँध।
ए हजुर, मलाई किन यस्तो के गर्न लाग्नु भएको?
बानिहाल।
मैले के गल्ती गरेको छु? ए हजुर, मैले हजुरलाई के गरेँ? म हजुर खुट्टा ढोक्छु हजुर। कता हजुर, कता?
यसलाई कुर्सीमा थेचार।
होइन, मैले के नचाहिँदो काम गरेको छु र यस्तो गर्नुहुन्छ हजुरहरू?
यसको आँखाको पट्टी खोल्दे।
धतुरे महाराज, हजुरले के गर्नुभएको मैले त केही बुझिनँ त।
मैले पनि नेपालमै आजसम्म केही हुन्छ भनेर बुझेको थिइनँ बल्छी, तर तैँले बुझाइदिस्। लगनशील भएर काम गरे नेपालमै केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण बनेर देखाइस् तैँले। हेर त, जाबो एउटा चिया पकाएको भिडियो सामाजिक सञ्जालमा हालेर आज देशको नाम कहाँबाट कहाँ पुऱ्याइस्। सधैँ यसै गरी लगनशील भएर काम गरेस्, तँलाई सेलुट छ केटा।
स्याबास, यी हातभरि फुलै फुल भएन नि त।
बधाई छ है साथी, बधाई छ है।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
अल आउट लामखुट्टेको यमराज।
हेयर कलर, हेयर चाहवाला कलर, होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Himstar for a complete home.
Marketed by Media Sense.